बालेन शाहको स्टेटस आएपछि र हेर्ने कथाको कथा आएपछि अब सबैले हेर्नु परिहाल्यो, कति भाइरल हुन्छ अहिले यो बालेन शाहको स्टेटस आएको छ। यो बारेमा धेरै कुरा छ र त्यो मात्रै नभएर अब एकचोटि त्यो किन लेख्या हुन् भन्ने एउटा भिडियो हेरौँ एकचोटि।
बाल श्रम शोषण कसुरमा एमाले सांसद विरुद्ध अनुसन्धान गर्न प्रहरीको आनाकानी।
खान खुसी छौ नि तिमी? काम धेरै गर्नु पर्थ्यो।
हजुर।
तिमीलाई कुट्ने कुट्ने हुन्थ्यो?
बालिकाले काठमाडौँ महानगरको हटलाइनमा फोन गरी शर्माले घरमा बन्धक बनाई कुटपिट समेत।
लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले 8 वर्षसम्म एकजना बालिकालाई 15 वर्ष भयो भने 8 वर्ष भनेपछि 7 वर्षको उमेरबाट राखेको रहेछ। 8 वर्षसम्म घरमा राखेर कुटेर पिटेर मुख जलाइदिन्छु भनेर घरको काम गर्न लाउने, भाँडा धुन लाउने, गार्डनमा काम गर्न लाउने भन्ने मुद्दा परेको छ। यो जेठ 30 गते नै मुद्दा परेको र यो कारवाही भएको छैन, प्रहरीले आनाकानी गरेको छ भन्ने कुरा छ। यस्तै गरी जेठ 31 गते नै रेखा शर्मा उनी चाहिँ निषेधाज्ञाको लागि पाटन उच्च अदालतमा जानुभएको, गएपछि पनि पाटन उच्च अदालतले पहिलोचोटि कारण देखाउ आदेश दिएपछि त्यो कारण नदेखाउन सकेपछि यो यत्तिकै रहेको छ। मतलब जसरी भए पनि पक्रिनु पर्ने छ यो मुद्दा, तर यो सामाजिक सञ्जालमा नआएको हुनाले, यसरी हाइलाइट नभएको हुनाले, यत्तिकै रहेको हुनाले आज बालेन शाहले यो हालेका हुन् र केपी ओली र एमालेलाई टार्गेट गर्दै यसरी राखेका हुन्। एउटा सांसद, प्रदेशको सांसदले यसरी घरमा बन्धक बनाएर राख्नु हुँदैन थियो भन्ने कुरा यो सबैले जान्ने नै कुरा, यसमा भन्नुपर्ने नै छैन। अब केपी बालाई पनि थाहा हुनुपर्ने हो। केपी बाले फेरि न्याय दिन्छु भन्नुहुन्छ, न्याय चाहिँ फेरि फिल्ममा मात्रै दिने हो कि अन्त चाहिँ दिने हो कि होइन? होइन, त्यो फिल्ममा चाहिँ न्याय दिन्छु पनि भन्नुभएको थियो। अनि यसै गरी प्रकाश तामाङलाई चाहिँ नागरिकता दिन्छु पनि भन्नुभयो, नागरिकता चाहिँ दिने। अनि यस्तो बिचरा बालबालिका जुन 8-8 वर्षसम्म यसरी पीडा भोगेर बसेका छन् बच्चालाई, यसको बारेमा चाहिँ किन बोल्नु हुँदैन? यसको लागि प्रधानमन्त्री र गृहमन्त्री र उहाँ स्वयं रेखा शर्मा पनि अक्युज हुनुहुन्छ। उहाँहरू सबैजना यसको ध्यान आकर्षण हो। हामी सबैजनाले यो बालिकालाई न्याय पाउनुपर्छ भनेर भनौँ।